शुभ प्रभात। भाग 31। के मानवका अङ्गहरुनै सत्रुहुन त? Are human organs enemies? यो हाम्रो शरीर जुन बनेको छ नि, एकदमै जटिल, कस्तो कस्तो यो कहिलेकाहीँ मलाई यसो यो सोच्न मन लाग्छ। हाम्रो शरीरमा आँखा छ देख्नलाई, सुँघ्नलाई, नाक छ टेस्ट गर्नलाई, जिब्रो छ सुन्नको लागि, कान छ। अब हेरौँ न, दिशा गर्ने ठाउँ छ, पिसाब फेर्ने ठाउँ छ, खाने ठाउँ छ, भित्र मुटु छ, कलेजा छ। अब यसको कुरै छोडौँ, त्यसले गर्दाखेरि पनि होला चिकित्सा विज्ञानले पनि डक्टरहरू स्पेसलाइजेसन गर्ने कुनै एउटा पार्टको मात्रै, सबै जनरल कुराहरू पढिसकेपछि अब हिजो आएर अब आयुर्वेदमा फरक तरिकाले यसको विश्लेषण भयो है। अब मान्छेको जो शरीरमा यति जटिल छ, त्यो जटिल शरीरभित्र पनि त्यसको कार्यको आधारमा, जस्तो कर्मको आधारमा हात, खुट्टा, मुख, जस्तो दिशा गर्ने ठाउँ, पिसाब फेर्ने ठाउँ अथवा प्रजननको काम गर्ने ठाउँ, यौन क्रियाकलाप गर्ने कुराहरू, जस्तो अब यसलाई अब कर्मेन्द्रिय भनेर भने जसले एक्सनमा लैजान्छ। र अर्कोतिर के त भन्दाखेरि सेन्सको अवस्थामा मान्छेले अनुभव गर्ने अवस्थामा कर्म ज्ञानेन्द्रियहरू आँखा, नाक, कान, छाला, जिब्रो, यी कुराहरूको आफ्नो आफ्नो किसिमको एउटा काम गर्छन्। तिनीहरूले काम गर्ने क्रममा तिनीहरू यति लोभी पापी भएको देखिन्छ र त्यो जिब्रोले कुन टेस्ट पाउँछ त, त्यो टेस्ट उसलाई मन पर्यो भनेपछि त्यो प्रति आकर्षित हुने। आँखाले के कुरा देख्छ त, अब त्यो एकदमै त्यो अट्र्याक्सन हुने खालको देखियो, राम्रो किसिमको कुराहरू देखियो, बगैँचाहरू देखियो, अब अपोजिट सेक्सका कुराहरूमा पनि मान्छेहरू राम्रो देखियो भनेपछि त्यो पनि एकदमै आकर्षित भएर त्यसैमा तल्लीन हुने, त्यो प्राप्त गर्न खोज्ने, त्यसलाई आफूमा समाहित गर्न खोज्ने। अब अन्य कुराहरू पनि यी मानिस भएको अङ्गहरूकै कारणले मान्छेले एक्टिभिटीहरू चलाउने, अभिप्रेरित गर्ने, त्योतिर हामीहरूलाई लीन बनाउने अथवा त्यो प्राप्त गर्नको लागि हामीहरू एकदमै तल्लीन भएर लाग्ने देखिए। अब हो, यसमा एउटा त के होला भन्दाखेरि बाध्यात्मक होला, अनिवार्य होला अथवा आवश्यक होला। अब त्यो नभएपछि हामीहरू बाँच्न सक्दैनौँ होला, हामी सर्भाइभै हुन नसक्ने अवस्थाका कुराहरू पनि होलान्। जस्तो गाँस बास कपास होला, बिहेबारी होला, अरू कर्महरू होला, कामहरू होला। खानालाई पनि एकदमै फरक खालको जिब्रो टेस्ट पाउने नै नपाए पनि शरीरले खानेकुराहरू होला। एउटा के त भन्दाखेरि आवश्यक होला। आवश्यक कुराहरू त हामीहरूले धर्मग्रन्थहरूमा पनि विद्वानहरूले पनि भन्यो के त भन्दाखेरि त्यसमा पाप लाग्दैन भन्ने कुराहरू हो। अर्को कुरा के छ भन्दाखेरि अप्सनल, ऐच्छिक कुराहरू भए पनि ठिकै, नभए पनि ठिकै, कसलाई टाउको दुखाउनु र दुई दिन जिन्दगीमा भन्ने कुरो जस्तो कुराहरूमा तल्लीन भएर त्यसप्रति आकर्षित भएको जति काम कुराहरू छन् त्यसले नै मान्छेलाई एकदम नराम्रो अवस्थातिर लगेको देखिन्छ। हिजोका पावरफुल व्यक्तिहरू भनेको राजा रजौटाहरू, आजभोलिका पावरफुल व्यक्तिहरू भनेको अब नेताहरूदेखि अब कर्मचारी जे जे भन्न मिल्छ, हामीहरू लगायत सबै भनौँ न। अब त्यति मात्र होइन, ध्यानमा बसेका ऋषिमुनिहरूको कुराहरू पनि कहीँ कहीँ त्यसो देखिन्छ। यी कुराहरूले गर्दाखेरि मानिसहरू आफ्नो एउटा बाटोबाट, सुमार्गबाट कुमार्गतिर लागेको धेरै उदाहरणहरू छन् जसले गर्दाखेरि व्यक्तिलाई सिद्ध्याएको नै देखिन्छ। त्यसले गर्दाखेरि यी कुराहरूमा यदि आवश्यकता छ त्यसलाई हामीले पूर्ति गर्नु नै पर्यो। यदि आवश्यकता छैन भने, अप्सनल छ भने, ऐच्छिक छ भने अब त्यसलाई हामीहरूले कसरी कन्ट्रोल गर्ने त भन्ने कुराहरू पनि आउला। अब मान्छेको सोच हो होइन, अब सोचमा अब मान्छेले अब सोच परिवर्तन गर्न सकियो, यो ठिक रहन्छ। यो जे कुरा पनि क्षणिक रहेछ, त्यसकारण रूप रङ्ग, हामीहरूले खाने कुराहरू, अब त्यसपछि हामीले देख्ने कुराहरू, सबै कुराहरू आज राम्रो देखेको भोलि नराम्रो देख्न सकिन्छ, आज खाएको भोलि नराम्रो हुन्छ, त्यसले रोगको सिर्जना गर्छ, त्यसले समाजमा अलिकति वितृष्णा ल्याउने खालको कुराहरू हुन्छ, इज्जतमा त्यसले नराम्रो तरिकाले प्रहार गर्छ भन्ने हामीहरूले अनुभूति गरेमा त्यसबाट अलिकति हामीहरू टाढा रहन सक्छौँ होला। गर्न त एकदमै गाह्रो छ, किन भन्दाखेरि हामी स्वार्थी नै छौँ। त्यो हामी स्वार्थी नभए हामीभित्रको अङ्गहरू पनि स्वार्थी छ। त्यसले स्वार्थी भएर त्यसलाई एक्सनमा लग्यो भने त्यो त हाम्रो सबभन्दा दुश्मन नै हो भयो। त्यसले गर्दाखेरि मैले सोचेको कुरा के भन्दाखेरि मैले अनुभूति पनि गरेको, मैले देखेको गाउँघरमा, सहरमा, देशमा, विदेशमा मानिसहरू काम, क्रोध, लोभ, मोह जस्तो ईर्ष्या, अहङ्कारलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपले यिनीहरूले चलाइराखेका छन्। मानिसको शरीरकै अङ्गहरूले चलाइराखेका छन् र अङ्गहरूले देखेको आधारमा फेरि सेन्सले, हाम्रो अनुभूतिले अथवा हामीले के गर्छौँ भन्दाखेरि त्यसमा हामीहरू आकर्षित हुन्छौँ। त्यसले गर्दा यी कुराहरूलाई अलिकति हामीहरूले गहिरिएर सोच्यौँ भने के कारणले हामीहरू अहिले नराम्रो अवस्थामा अथवा अप्ठ्यारो परिस्थितिमा छौँ भन्दाखेरि शरीरकै अर्गानको कारणले कुनै न कुनै त्यसको लङ टर्म इफेक्ट परेको देखिन्छ। भनाइको मतलब लामो समयमा यसले प्रभाव पारेको देखिन्छ। त्यसले गर्दाखेरि यसलाई कसरी कन्ट्रोल गर्न सक्छौँ अथवा सक्दैनौँ अथवा के गर्छौँ होइन, त्यो हजुर हामीहरूको कुरा हो। तर पनि यसमा के छ भन्दाखेरि मानवीय जो एउटा खालको हाम्रो क्रियाकलाप छ त्यसलाई हामीहरूकै शरीरका अङ्गहरूले डोर्याइराखेका छन्। सुमार्गभन्दा पनि अलिकति कतातिर लैजान्छन् भन्ने कुरोलाई अनुभूति गरेर हामीहरूले राम्रो कामतिर प्रयोग गर्न सक्यौँ भने त्यसले हामीहरूलाई राम्रो नै गरिन्छ। आजलाई यति नै, सबैको जय होस्।